जीवनको उत्तरार्धमा ज्येष्ठ नागरिक बनेर हामी बसिरहँदाखेरि चाहिँ मैले के महसुस गर्छु भने छोराछोरीसँग समय नहुने रहेछ, हैन? अब पेसा व्यवसाय गर्नु पर्यो, जागिर खानु पर्यो, विदेश जानु पर्यो लगायतका कुराहरू विभिन्न छैन। त्यो अब अहिले पहिलाको जस्तो जमाना रहेन। यहाँनिर सार्वजनिक जग्गाहरू थुप्रै छन् भन्नुभयो हाम्रो अध्यक्षज्यूले। ज्येष्ठ नागरिकहरूको पार्क छ छैन? छैन। एउटा पार्क बनाउने घोषणा म गर्छु, त्यसको लागि हामी श्रम पनि गर्छौँ, होइन? कसरी हुन्छ यहाँहरूलाई मनोरञ्जन दिलाएर, होइन, हाँसी खुसी राख्ने उद्देश्य हो मेरो, हाम्रो।
नाम मेरो कुमारी पौडेल। कार्यक्रम राम्रो लाग्यो, रमाइलो लाग्यो आजको। एकदम भित्रबाट हौसला आएर मनै खुसी भएर आनन्द हुँदो, रमाइलो हुँदो रहेछ।
रमाइलो हो। वर्ष आउने होस्, यस्तै भेटघाट होस्। तपाईँ आयो भने छिमेकी हो होइन, जहिले भेट होस्, रमाइलो, भित्रैबाट एकदम नाच्यौँ गायौँ, रमाइलो भयो।
राम्रो अब नाच्न गाउन वृद्धहरूलाई अब एउटा कुरो सान्त्वना दिनु, लौरा कति सय दिनुभयो होइन अस्ति पनि, अब लौरा दिनुभयो, यस्ता दिनुभयो। पहिले काङ्ग्रेस आउँदा हरेक आउँदा थिएन यो हेर्नु।
सबै साथीहरू सँगै खेल्न मिलेर स्वर लय ताल लाएर गर्नुहोला। मामाको निम्तैर आयो कान्छैसु मामाको तपाईँ आयो को जान्छ निम्तैमा हेर, को जान्छ निम्त बल जयको यो निम्त होइन, यो निम्त होइन, नजाऊ बालाई निम्तैमा हेर, नजाऊ बालाई निम्त। को हेर्छ गाइनी, को हेर्छ भाइ, को जान्छ निम्तैमा आमा, को जान्छ निम्त। गोपी हेर्छिन् गाइनी, बुइनी हेर्छिन् भाइ, मै जान्छु निम्तैमा आमा, मै जान्छु निम्त। फेदै र काटिने टोपै र छासी माजाइकी मुराली है आमा, माजाइकी मुराली मुराली बाजा चली गए कृष्ण जी है हेर, चली गए कृष्ण, चली गए कृष्ण जी है हेर, पुगी गए मामा, आइपुगे मामा नि बेस भयो भान्जा, आइपुगे मामा नि बेस भयो भान्जा, बस्नुहोस् खाटाइमा हेर, बस्नुहोस् खाटा, बस्न त बस्ने थिए मेरा मामा, निम्ति निकै पनि होइन, बगिनी गाईको दुधै र बिना रह्यो भान्जा यो बगिनी गाईको दुधै र बिना रह्यो भान्जा यो तिरीमा तिरिनी मुरली पारा चली गए कृष्णजी हेर, पुगी गए वृन्दावन, पुगी गए वृन्दावन हेर, पुगी गए वृन्दावन। यतिर राम्रो नि छ तिर राम्रो नि छ बाला, के खोजी बाला, के खोजी कौसैसुर मामाका समेती जागे, बगिनी गाईको दुधै र बिना रहिगयो त्यो रहिगयो त्यो जागे आएर शिव शिव नारायण। धन्यवाद। स्वरले अलि साथ दिएन।
राधे राधे। हाम्रो सदस्य हुनुहुन्छ, उहाँले एउटा कविता सुनाउँछु भन्दै हुनुहुन्छ। उहाँ हिरा ढकालज्यूलाई म कविता सुनाइदिने, छोटो मिठो अलिक चाँडै चाँडै गर्नु होला भन्दैमा हार्दिक
धन्यवाद उद्घोषकज्यू। मैले पनि एउटा सानो कविता भन्न गइरहेको छु, राम्रो नभए पनि राम्ररी सुनिदिनु हुन्छ होला भन्ने पूर्ण आशा र विश्वास गरेकी छु। माघ महिना प्यारो हुन्छ हिउँदको घाम, सधैँभरि कति गर्नु घरधन्दाको काम, सधैँभरि कति गर्नु घरधन्दाको काम। आमासँग बिछोड हुँदा रुन्छ मेरो मन, माया गरी सुमसुमाउँदा खुसी हुन्थ्यो तन, माया गरी सुमसुमाउँदा खुसी हुन्थ्यो तन। वसन्तमा फुल फुली ढकमक्क हुने, कोइली चरी गीत गाई बिरहले रुने, कोइली चरी गीत गाई बिरहले रुने। बतासले धुलो उडाए आँखाभित्र लाग्ने, साथमा आमा भएदेखि डर सबै भाग्ने, साथमा आमा भएदेखि डर सबै भाग्ने। जेठो असार हावा हुरी सधैँ सधैँ चल्ने, ठुलो आँधी हुरी आई रुख बिरुवा ढल्ने, ठुलो आँधी हुरी आई रुख बिरुवा ढल्ने। वर्षा ऋतु उर्लिएर खोला नाला झर्ने, किसानले खेतबारीमा धान रोपाइँ गर्ने, किसानले खेतबारीमा धान रोपाइँ गर्ने। शरदमा दसैँ तिहार चाडपर्व पर्ने, नेपाली खुसी भई रमाइलो गर्ने। वसन्तमा पहेँलपुरा धान बाली पाक्ने, न्वागी खान किसानले इष्टदेवलाई डाक्ने, न्वागी खान किसानलाई इष्टदेवले डाक्ने, न्वागी खान इष्टदेवलाई डाक्ने। मैले न्वागी खान किसानलाई इष्टदेवलाई डाक्ने, न्वागी खान किसानले इष्टदेवलाई डाक्ने। हस् त, धन्यवाद भन्दै।
धन्यवाद। हाम्रो एकछिन धैर्य गरिदिनु होला। हुन त यहाँ बुवा आमालाई ढाड दुख्यो होला, खुट्टा दुखिसक्ला, तर केही छिन अब अन्तिममा हाम्रो आजको प्रमुख अतिथि हाम्रो नगरपालिकाको प्रमुखज्यूलाई केही राय सल्लाह र केही आफ्ना भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आयोजित ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बाबाहरूलाई हार्दिक नमस्कार छ। सर्वप्रथम कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक ज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथै अन्य सहयोगी मित्रहरू, नगर प्रहरी लगायत हाम्रा सुरक्षाकर्मी ज्यूहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु। यो छोटो कार्यक्रम भयो, अलिक लामो गर्नु पर्थ्यो, हुन त एकछिन फेरि एउटा गीत नाच्नुपर्छ। केही छैन, यो बढी भाषण गर्नुभन्दा पनि यो चाहिँ मनोरञ्जन गर्ने नै कार्यक्रम हाम्रो हो र त्यसमा हामीले केही मनोरञ्जन गऱ्यौँ। र व्यवस्थापनमा थुप्रै त्रुटिहरू, कमी कमजोरीहरू मैले आफैले पनि देखिराखेको छु। आउँदो दिनमा हामी सुधार्दै लानेछौँ र म सम्बन्धित शाखालाई पनि ध्यानाकर्षण गर्न चाहन्छु। यहाँहरू खुसी रहनुहोस्, एकछिन भए पनि हाँस्नुहोस्, रमाउनुहोस् भन्ने उद्देश्य हो यो कार्यक्रमको। खासमा प्रकृति हो होइन, प्रकृतिको नियमअनुसार हामी उम्रन्छौँ, फुल्छौँ, फल्छौँ र झर्छौँ। जो पनि एक दिन हामी ज्येष्ठ बन्नेछौँ है, सानोदेखि अलिक ठुलो, ठुलोदेखि बुढो हुने यो प्रकृतिको नियमबाट कोही पनि हामी अछुत भाग्न सक्दैनौँ। त्यसो भएको कारणले जीवनको उत्तरार्धमा ज्येष्ठ नागरिक बनेर हामी बसिरहँदाखेरि चाहिँ मैले के महसुस गर्छु भने छोराछोरीसँग समय नहुने रहेछ होइन। अब पेसा व्यवसाय गर्नु पर्यो, जागिर खानु पर्यो, विदेश जानु पर्यो लगायतका कुराहरू विभिन्न छैन। त्यो अब अहिले पहिलाको जस्तो जमाना रहेन, प्रतिस्पर्धाको जमाना छ है, अत्यन्तै प्रतिस्पर्धाको जमाना छ। त्यसले गर्दाखेरि छोराछोरी राम्रोसँग बाबाआमासँग बोल्न नभ्याउने, नपाउने टाइपको, त्यतिखेर चाहिँ एक्लो महसुस गर्नु हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसो भएको कारणले ज्येष्ठ नागरिकहरूलाई एक दिन भए पनि, एकछिन भए पनि कसरी हुन्छ हामीले चाहिँ नि होइन, तपाईँहरूको अब यो विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ, पक्कै पनि एउटै मात्रै टोलबाट त आउनुभएको होइन। अब आउँदाखेरि तपाईँहरूको उमेर समूहको मान्छेसँग भेट भयो। अब यहाँ मैले थुप्रै प्रस्तुतिहरू हेरेँ, सङ्गिनी पनि प्रस्तुत भयो होइन, र त्योभन्दा अगाडि नाटक पनि प्रस्तुत भयो। यसो हुँदाखेरि चाहिँ यहाँको घुलमिल होस्। अब हामी अलिकति उमेर भएको मान्छे चाहिँ जहाँ पनि जाने, जे पनि गर्ने, जोसँग पनि भेट्ने, त्यो मन भुलाउने ठाउँ थुप्रो हुँदो रहेछ। तर जब हामी वृद्ध उमेरमा पुग्छौँ, वृद्ध अवस्थामा जान्छौँ, त्यतिखेर चाहिँ हामीसँग एकदमै थोरै मात्रै चोइस हुने, अनि त्यसले गर्दा एक्लै बस्दा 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 चाहिँ झन् बिराम हुने होइन अवस्थाहरू पनि देखिन्छ। त्यसो भएको कारणले ज्येष्ठ नागरिकहरूलाई कसरी घुलमिल गराउने भन्ने कुरामा अहिले यतिखेर म फोकस छु। र यहाँनिर सार्वजनिक जग्गाहरू थुप्रै छन् भन्नुभयो हाम्रो अध्यक्षज्यूले। ज्येष्ठ नागरिकहरूको पार्क छ छैन? छैन। एउटा पार्क बनाउने घोषणा म गर्छु, त्यसको लागि हामी श्रम पनि गर्छौँ होइन, श्रमदानमा पनि आउँछौँ। हाम्रो अहिले श्रमदान उता कोका खोलातिर पुगेको छ, त्यही टोली लिएर पनि आउँछौँ। साथै सरकारले छुटाउनु पर्ने बजेट पनि छुटाउँछ। कसरी हुन्छ यहाँहरूलाई मनोरञ्जन दिलाएर होइन हाँसी खुसी राख्ने उद्देश्य हो मेरो, हाम्रो है। कसरी हुन्छ, किनभने मान्छे खुसी भएन भने बिराम भइदो रहेछ कि। त्यसले गर्दा 24 घन्टामा एकचोटि चाहिँ दिल खोलेर हाँस्ने, कसरी हाँस्न सकिन्छ त, के बहानामा हाँस्न सकिन्छ है। हाँस्नु भनेको वास्तविक बाँच्नु पनि रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो हाँस्ने बहाना कसरी बनाउने हामीले है। सोच्ने हो भने त जीवनमा पिरै पिर दुःख कति छ कति समस्या कति छ कति छ, तर कसरी चाहिँ त्यो समस्या र पीर व्यथादेखि एकछिन एक दिन भए पनि बाहिर निस्केर हामी हाँस्न सक्ने त भन्ने कुरामा चाहिँ म यतिखेर फोकस छु है। र यहाँहरूको लागि अब यहाँहरूले भन्नुभयो त्यो तीर्थतिर जाँदाखेरि सहयोग गर्ने भन्ने कुरा पनि मैले अहिले वचन दिएँ। म अब धेरै त सहयोग गर्न सक्दिनँ होला, तर जे राम्रै सहयोग गर्छु होइन। यहाँहरूलाई चाहिँ मैले यति भन्न चाहेँ। र आगामी दिनहरूमा पनि हाम्रो भेट हुनेछ पक्कै पनि। अब यो कार्यव्यस्तताका कारणले गर्दाखेरि पनि 6मा म त्यति धेरै आउँदिनँ, नरिसाइदिनु होला। अब चाहिँ म आउँछु है। लागु औषध दुर्व्यसन विरुद्धको अब त्यो पर्सीको हाम्रो कार्यक्रम पनि हामीले यतै गरौँ भन्ने लागेको छ। कहाँनिर गर्नुपर्ने हो म अध्यक्षज्यूलाई सोध्छु होइन, र त्यहाँ हामी भेट हुन्छौँ। जस हामी आउँछौँ, यो पनि धरानै हो। त्यसो भएको कारणले यहाँ म आउनुपर्छ, मेरो कर्तव्य हो, ड्युटी हो है, म आउँछु। थुप्रै ठाउँमा ड्रेन बनेको छैन भन्ने छ होइन, त्यसले गर्दाखेरि त्यतातिर ड्रेन बनाउनुको लागि पनि अस्ति मैले उहाँलाई उ गरिरहेको छु। एउटा थुप्रै कामहरू हामीले यहाँ गर्नु छ। र तपाईँहरूको मनोरञ्जनको लागि मैले के के थप कुराहरू गर्न सकिन्छ होइन, केही अब त्यो पर एउटा भवन रहेछ यहाँहरूको, त्यही भवनमा भेला हुँदा हुन्छ कि अथवा के गर्न सकिन्छ होइन, त्यसमा पनि मैले चाहिँ नि अब के छ त्यहाँनिर होइन, आवश्यकताहरू पक्कै त्यहाँ केहीहरू होला, त्यो कुराहरू पनि यहाँहरूले लिएर आउँदाखेरि मैले भने नि 100वटा खाँचो छ हामीलाई, तर 100वटा नै एकैचोटि हामीले सम्बोधन गर्न नसके पनि कमसेकम 5वटा 10वटा गर्न सके पनि क्रमशः वृद्धि हुँदै जानुपर्छ र क्रमशः रूपमा हुने सकारात्मक परिवर्तनलाई नै विकास पनि भन्ने हो। त्यो एकैचोटि भट्टै हुँदैन र त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो बजेट सानो छ, बजेट ठुलो बनाउँ भने फेरि ट्याक्स बढाउनुपर्छ, ट्याक्स भनेको फेरि पब्लिकले नै तिर्ने हो होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी खासै गइराखेका छैनौँ। थुप्रै छन् समस्याहरू देखिरहेको छु मैले। यो विद्यालयलाई सहयोग गर्नुपर्ने कुरा पनि थुप्रै छ होइन, देखिरहेको छु। यो भवन पनि अब यो बन्दै गरेको कम्प्लिट गर्नुपर्ने होला, होइन? भवन त छ, त्यो राम्रो पढाउनु पनि पर्यो होइन। शिक्षकहरूलाई मेरो सल्लाह पनि छ, निर्देशन पनि छ नगर प्रमुख हैसियतबाट। र सरसफाइमा ध्यान दिनुपर्छ, कमसेकम पनि धरानलाई the cleanest city चाहिँ बनाउनुपर्छ। र मैले चाहिँ दाबी नै गरेँ, धरान चाहिँ सबभन्दा सफा सहर हो है, अरू ठाउँतिर भन्दा धेरै सफा है, विराटनगर, पोखरा, काठमाडौँको तुलनामा धेरै सफा सहर हो। अझै यसलाई चाहिँ एकदमै सफा बनाउनुपर्छ र प्लास्टिकजन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोर र आफ्नो किचनबाट निस्किने फोहोर, साथै हामी चौपायाहरू पनि पाल्छौँ होइन, त्यो कहीँ कतै अब त्यस्तै हुँदाखेरि कहिले मऱ्यो भने त्यसलाई चाहिँ खोलामा फाल्ने त्यो खालको चाहिँ चलनहरू पनि हामीले बन्द गर्नुपर्छ र धरानलाई अत्यन्तै राम्रो सहरको रूपमा चाहिँ हामीले स्थापित गरौँ भन्न चाहन्छु। तपाईँहरूको सेवा सुविधामा सधैँभरि वडा कार्यालय पनि सचेत छ, नगरपालिका पनि सचेत छ। अब यहाँहरूले चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छैन भने होइन, त्यसको बारेमा हामीलाई जानकारी होस्, हामीले त्यो सेवा सुविधालाई तपाईँको चाहिँ ढिलासुस्ती नगरिकन तुरुन्तको तुरुन्त चाहिँ प्रवाह गर्नुपर्छ भन्ने कुरामा पहल गर्छौँ। यो पनि म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद आजको यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजना आमा बाबाहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँको आशिष हामी सबैलाई मिलिरहोस् है। तपाईँहरूको आशिष बिना छोराछोरीको काम छैन होइन, बाबा आमाको आशिष बिना छोराछोरीको कामै छैन। त्यो अर्थमा हामी अगाडि बढ्छौँ, त्यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार सबैको।
हाम्रो कार्यक्रम समापन गर्छौँ, त्यस पछाडि हामी नाचेर मात्रै छोड्छौँ है, एकछिन धैर्य गरिदिनु होला। आज हाम्रो कार्यक्रमको समापन गर्न लागिरहेछौँ र आजको हाम्रो कार्यक्रमको अध्यक्ष हाम्रो कृष्ण प्रसाद तिमसिनाज्यूलाई केही विचारहरू राख्दै कार्यक्रम समापन गरिदिनु हुन भन्दै म गङ्गादेवी खापुङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू, अन्य उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरू सबैजनालाई चाहिँ हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। हाम्रो ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र 2077 साल माघ महिना 21 गते विधिवत गठन भएको थियो। त्यो गठन भए पश्चात हामीहरूले चाहिँ हरेक हप्ताको सोमबार र शुक्रबार यहाँ शिव मन्दिर छ नजिकै, हामीहरूको आफ्नो प्राङ्गणहरू कार्यक्रम गर्ने स्थल छैन। त्यो शिव मन्दिरमा हामीहरू सबै ज्येष्ठ नागरिकहरू भेला भएर आफ्नो भलाकुसारी गर्ने, जानेका बुझेका यी यावत कुराहरू गर्ने हामीहरूले कार्यक्रम गर्ने गरेका छौँ। हामीहरूलाई त्यो भलाकुसारी गर्ने ठाउँको अभाव छ। मन्दिरमा हामीहरू शरणार्थी सरह बस्नु परेको छ। त्यस कारणले हामीहरूलाई चाहिँ अलिकति वडा प्रतिनिधि, नगर प्रतिनिधिज्यूहरूबाट अलिकति केही सहयोग होला र आउने वर्ष चाहिँ हामीहरूले झमझमी मेयर साहबसँग नाच्न पाउने चाहिँ आफ्नै प्राङ्गणमा व्यवस्था भइदिएदेखि हामी कृतज्ञ हुने थियौँ भन्ने कुरा राख्दै मेरो दुई शब्द सहित यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अनि म त काम गरेको अहिले आएको हो, बिहान
रमाइलो भयो।
खुसी हुने ठाउँ छैन हाम्रो।
घामै रमाइलो मेरो साता रमाइलो, मेरो सबै आउँदा नि लै गाउँै रमाइलो।
मेरो नाम भगवती बस्नेत हो, घर धरान 6 हो।
हजुर हजुर हजुर
आज चाहिँ हाम्रो यो सरस्वती मामीमा हर्क साम्पाङज्यू आउनु भएको थियो।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ के अरे वृद्धहरूलाई केही कुरा भन्ने, रमाइलो गर्ने भनेर बोलाउनु भएको थियो।
हजुर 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 आउनुभयो।
त्यही भएर हामी सबै एकदम रमाइलो भयो।
अनि आजको कार्यक्रम कस्तो लाग्यो? एकदम रमाइलो। अन्य बेला यस्तो कार्यक्रम हुन्थ्यो हुँदैन थियो?
हुँदैन थियो हाम्रो गाउँघरमा यसो पूजासुजा लाउँदा गरिने हो।
हजुर हजुर।
अब यसरी
स्थानीय सरकारले चाहिँ गर्दैन थियो?
स्थानीय सरकार वार्डको अध्यक्षले पनि कहिलेकाहीँ यो तिजको बेलामा कहिलेकाहीँ कार्यक्रम गर्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो। आज झन् रमाइलो भयो।
आज किन चाहिँ रमाइलो भयो भनिदिनुहोस् न।
आज सबैजना भेला भयो, मेयर साहेब पनि आउनुभयो, तपाईँहरू आउनुभयो, सबैजना भेटघाट भयो होइन।
हजुर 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 हजुर।
अझै एउटा गीत गाउनु मन थियो, अब भ्याइएन।
हस्, धन्यवाद दिदी। हस् आमा, हजुरको शुभ नाम के पर्यो?
विद्या कटल हो नि।
विद्या कटल, धरान छ।
हजुर, विद्या रहन्छ।
आजको कार्यक्रम कस्तो लाग्यो?
एकदम रमाइलो, हाँस्न पाइयो, नाच गान कार्यक्रम देख्न पाइयो, मेयरजीलाई देख्न पाइयो, रमाइलो लाग्यो।
हजुर हजुर हजुर। ए हस् हस्। दिदी, हजुरको शुभ नाम?
मेरो कमल आचार्य।
कमल आचार्य।
हजुर, एकदम रमाइलो लाग्यो।
आजको कार्यक्रम कस्तो लाग्यो? किन रमाइलो चाहिँ, के अर्थमा?
अब सबै 60 वर्ष माथिका होस् या तलका होस्, सबै आमा बुवा दिदी बहिनी सबै भेला भएर हामीले एकदम राम्रो कार्यक्रम गऱ्यौँ। एकदम खुसी लाग्यो।
हजुर।
मेयर साहेब पनि आउनुभयो, एकदम रमाइलो भयो कि हामीलाई।
यो अन्य बेला चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो कार्यक्रम गर्थ्यो गर्दैन थियो, के छ?
होइन, यो कार्यक्रम त अब गर्नुहुन्थ्यो, तर यसरी खुल्ला हुँदैन थियो, कोठाभित्र हुन्थ्यो होइन।
हजुर हजुर
गर्न त गर्नुहुन्थ्यो, उहाँहरूले पनि गर्नुभएको राम्रै कार्यक्रम गर्नुभएको। बुढाबुढीहरूलाई पनि उहाँहरूले सम्मान स्वरूप उहाँहरूले पनि दोसल्लाहरू उडाउनु भएको हो होइन।
हजुर हजुर
तर यसरी हामीले चाहिँ यसरी खुल्ला गरेका थिएन। अब गर्नुभएको थियो होला, म पुगिनँ होला, उहाँहरूले गरेको ठाउँमा म पुगिनँ होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
तर आजको चाहिँ अति राम्रो भएको छ, राम्रो भएको छ।
आजको कार्यक्रम एकदम राम्रो है। ल हस्, धन्यवाद।
हजुरको? हजुर, नन्दबहादुर के पौडेल, धरान छ।
नन्दबहादुर धरान छ।
यो मेयर साहबको कार्यक्रम आजको हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो,
मेयर साहब त अब हाम्रै खोटाङ जिल्लाको हो कि, हामी त छिमेकीको धेरै राम्रो।
हजुर हजुर हो। यस्तो कार्यक्रम अरू बेला हुन्थ्यो कि हुँदैन थियो?
अरू बेला पहिले हुँदैन थियो, जब हाम्रो मेयर साहब आए वार्डको अध्यक्ष पनि अर्को भयो नि, धेरै राम्रो।
हजुर हजुर, धेरै राम्रो हुन्छ।
लौरो पनि दिएको छ मेयर साहबले, वृद्धहरूलाई ठुलो सेवा गरेको छ।
हजुर हजुर, ए हजुर हजुर
मेयर साहबलाई हामीले सुन्दैमा पनि 900 भोट दिएको।
हजुर। हजुरको शुभ नाम?
मेरो दिलबहादुर पौडेल,
दिलबहादुर पौडेल। भनेपछि यो हजुर हजुर,
जिल्ला पनि हाम्रो खोटाङै हो, हामी उहाँलाई अति मनपर्छ।
सुन्नु, यो मेयर साहबको कार्यक्रममा अब अन्य के के कार्यक्रमहरू थप्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
थप्न त सुन्नु न, अघि हाम्रो राम विष्ट भनेको एउटा जेठ नागरिकताको एउटा ऊ पनि हो कि, केही सहयोग सामान त भए त्यहाँ 4-5 वर्ष जग्गा छ, त्यसमा केही भवन बनाउन पाए, सबै यसरी भेला हुन पाए राम्रो होइन, धेरै राम्रो।
हजुर हजुर हजुर, राम्रो हुन्थ्यो। हजुर, यसो हुन्छ भन्ने आशा छ।
हामीलाई धेरै छ, हामी नेपाली हौँ, गौरव गरेर जिन्दगी बिताउँ होइन, हाँसेर। यो मेयर साहब भनेको यो भनेको पहिलेको एमालेको पालामा देखिएन हेर्नु, यो चाहिँ अहिलेको चाहिँ धेरै राम्रो देखियो।
हजुर, मेयर साहबको आजको कार्यक्रम किन चाहिँ राम्रो लाग्यो?
किन राम्रो? अब नाच्न गाउन वृद्धहरूलाई अब एउटा कुरो सान्त्वना दिनु, लौरा कति सय दिनुभयो होइन, अस्ति पनि अब लौरा दिनुभयो, यस्ता दिनुभयो।
हजुर हजुर, ए हजुर हजुर
हुन त मेरो त उमेर ठिक्क भ्याउँदैछ होइन, तर पनि म पनि लाउरेकै छोरो परेँ, म पनि लाउरेकै हो।
हजुर हजुर हजुर, हो हो,
मेरो बुवा चाहिँ हिन्दाल लाउरे, खोटाङ जिल्ला हो हाम्रो।
हजुर हजुर, हो हो। त्यसो भनेपछि आजको कार्यक्रम एकदम रमाइलो भयो।
धेरै राम्रो। पहिले काङ्ग्रेस आउँदा हरेक आउँदा थिएन यो हेर्नु, मेयर साहब आएपछि परिवर्तन हाम्रो यहाँ भएपछि धेरै राम्रो।
अहिले मेयर साहब आउनु भएपछि यो कार्यक्रम। हजुर, शुभ नाम चाहिँ? पदमबहादुर पौडेल। हजुर, सबैजना पौडेल दाजुभाइ हो? ए
हामी 40 घर छौँ यहाँ।
आइता सभा रम्तेल।
अब आउँदाखेरि
भाइ त शोभा रम्तेल।
रम्तेल।
तपाईँको उमेर समूहको मान्छेसँग भेट भयो।
आज यो मेयर साहबको कार्यक्रम कस्तो लाग्यो?
अब यहाँबाट थुप्रै प्रस्तुतिहरू हेरेँ,
राम्रै लाग्यो र त बसेर हेर्दैछु।
अरू अरू बेला कार्यक्रम हुन्थेन?
सङ्गीतहरू पनि प्रस्तुत भयो
लाग्दैन।
होइन, अरू अरू बेला कार्यक्रम हुन्थ्यो कि हुँदैन थियो?
र त्योभन्दा अगाडि नाटक पनि प्रस्तुत भयो।
कता कता हिँड्थ्यौँ।
हो, आजको
हजुर
यसो हुँदाखेरि चाहिँ अब घुलमिल हो।
कार्यक्रम चाहिँ राम्रो।
हजुर
किन राम्रो लाग्यो?
अब हामी अलिकति उमेर भएको
हजुर।
किन राम्रो लाग्यो?
मान्छे चाहिँ जहाँ पनि जाने, जे पनि गर्ने, जोसँग पनि भेट्ने, त्यो
खै किन गर्ने रौसे भएर हो कि क्या
हो,
मन भुलाउने ठाउँ थुप्रो हुँदो रहेछ।
है?
नाच्नु पाउनुभयो मेयर साहबसँग है?
जब हामी वृद्ध
हजुर,
नाच्नुभयो?
उमेरमा पुग्छौँ, वृद्ध अवस्थामा जान्छौँ, त्यतिखेर चाहिँ हामीसँग
नाच्यौँ नि, सँगिनी खेल्यौँ।
हजुर
म बोल्न चाहिँ मेयर हो,
एकदमै थोरै मात्रै चोइस हुने, अनि त्यसले गर्दा एक्लै बस्दा
हजुर, जे होस्।
देखेकै थिइनँ र
बस्दा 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 चाहिँ झन् बिराम हुने
हजुरको शुभ नाम?
मेरो गौतम, राजकुमारी गौतम।
होइन अवस्थाहरू पनि देखिन्छ। त्यो भएको कारणले ज्येष्ठ नागरिकहरूलाई कसरी घुलमिल गराउने भन्ने कुरामा अहिले
राजकुमारी गौतम। कहीँ धरान छबाट?
यहीँ धरानमा छ,
यतिखेर म फोकस
ए
यहीँ स्कुल डाँडा हो।
र यहाँनिर सार्वजनिक
मेयर साहबको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? यो
राम्रै लाग्यो।
जग्गाहरू।
नाम भनिदिनुहोस् न, नाम।
नाम मेरो कुमारी पौडेल, धरान छ।
धरान। धरान छ। आजको यो मेयर साहबको कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो यो?
एकदम राम्रो रमाइलो लाग्यो।
हजुर
इन्द्रप्रस्थ ज्येष्ठ नागरिकबाट पनि आइरहेको थियौँ, यहाँ अरू सबै भेला भइरहेको थियौँ।
हजुर हजुर।
कार्यक्रम राम्रो लाग्यो, रमाइलो लाग्यो आजको।
यस्तो कार्यक्रमहरू अरू बेला हुन्थ्यो हुँदैन, कस्तो थियो?
हुन्थ्यो होला, आफू आइँदैन थियो, यसपालि चाहिँ अब आइयो, सुनियो, रमाइलो लाग्यो। हुन चाहिँ हुन्थ्यो, वाडातिर हुन्छ भन्थे, म आइपुगेको चाहिँ थिइनँ, तर आज चाहिँ आइयो।
हजुर हजुर, थिएन।
अब रमाइलो हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो।
हजुर, अनि भनेपछि अब यस्ता कार्यक्रमहरू चाहिँ अरू बेला चाहिँ हुनुपर्छ पर्दैन, कस्तो लाग्छ?
पर्छ, यो गर्नुपर्छ, सबै रमाइलो हुनुपर्छ, भेटघाट हुन्छ, भेला हुन्छ, किन नगर्नु, गर्नुपर्छ।
हजुर,
यो चिना जाना हुन्छ।
यो कार्यक्रम, हजुर, यो कार्यक्रम हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ हजुरलाई?
एकदम भित्रबाट हौसला आएर मनै खुसी भएर आनन्द हुँदो, रमाइलो हुँदो रहेछ।
रमाइलो भयो।
ए हजुर, दिदी चाहिँ कहाँबाट आउनुभयो?
हजुर।
हजुर, हामी छिमेकी नै हौँ, धरान छ।
नाम हजुरको शुभ रामदेवीको।
मेरो राममाया विक हो। हजुर,
अनि आजको यो मेयर साहबको कार्यक्रम हजुरलाई कस्तो है?
साह्रै साह्रै राम्रो छ, साह्रै राम्रो छ। मेरोसँग पनि के अरे नाच्न पाइयो होइन, साह्रै वर्षा आउने होस्, यस्तै भेटघाट होस्।
हजुर हजुर
तपाईँ आयो भने छिमेकी हो होइन, जहिले भेट होस्, रमाइलो, भित्रैबाट एकदम नाच्यौँ गायौँ, रमाइलो भयो।
हजुर, हो, हजुर, ल हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार। पक्कै पनि यसरी नै हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ यसरी मनोरञ्जन दिएर चाहिँ खुसी बनाउने उद्देश्यले यो कार्यक्रम चाहिँ हरेक महिना चाहिँ यसरी गर्दै आउनुभएको छ। र आज चाहिँ धरान उपमहानगरपालिकाको आयोजना, त्यसै गरी धरान 6 नम्बर वार्डको स्थानीय
आयोजनामा चाहिँ यो कार्यक्रम चाहिँ यसरी भव्य रूपमा सम्पन्न भएको छ। यस्तै कार्यक्रमहरू हजुरहरूलाई हामी देखाउँदै जानेछौँ भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।